सुस्मिता, स्वर्गीय सुस्मिता भन्ने बित्तिकै एकदम आँखा रसाउँछ, मन भावुक हुन्छ हैन। धेरै घटनाहरू हेरियो, तर यो समयको घटना घट्यो सुस्मिता, स्वर्गीय सुस्मिता बहिनीको। फेरि पनि स्वर्गीय सुस्मिता बहिनीको आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु।
असारको महिना एक गतेको रातमा, असारको महिना एक गतेको रातमा, बुहारी माने हत्याराको सुन बहिन, बुहारी माने हत्याराको सुन बहिन।
फेरि पनि स्वर्गीय सुस्मिता बहिनीको आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु।
विश्वभरि महामारी कोरोना फैलियो, विश्वभरि महामारी कोरोना फैलियो, हुकुम भयो सरकारको लकडाउन भइदियो, हुकुम भयो सरकारको लकडाउन भइदियो।
र हजुरहरूलाई थाहा पनि छ, मम्मीले मलाई छोरी बनाउनु भएको छ र म छोरी बन्छु भनेर, म छोरीको भूमिका निर्वाह गर्छु भनेर म लागि पनि परिरहेको छु।
जहाँको त्यहीँ बस्न पर्यो लकडाउन भएर, जहाँको त्यहीँ बस्न पर्यो लकडाउन भएर, अकालमै धेरै जनता गए मरेर, अकालमै धेरै जनता गए मरेर। कोहीले गरे आत्महत्या भोकै भोकै परेर, कोहीले गरे आत्महत्या भोकै भोकै परेर, कोहीलाई त्यसै फालिदिए हत्या गरेर, कोहीलाई त्यसै फालिदिए हत्या गरेर।
जुन अस्ति हामी अदालत गएका थियौँ, जुन दुर्गा थापाले चाहिँ जुन हेटौडा जिल्ला अदालतले जुन एउटा उहाँहरूलाई जुन पूर्वपक्षमा पठाइयो, त्यसपछि दुर्गा थापाले चाहिँ रिट निवेदन हाल्नु भएको थियो उच्च अदालतमा, हेटौडा उच्च अदालतमा हाल्नु भएको थियो। र फेरि हामीलाई डर थियो, हामी डराएका थियौँ र हामीलाई सूचना पनि आएका थिएनन्।
बिहे भएको केही समयमै श्रीमानको मृत्यु भयो, बिहे भएको केही समयमै श्रीमानको मृत्यु भयो, त्यसपछि उनीमाथि हिंसा सुरु भयो, त्यसपछि उनीमाथि हिंसा सुरु भयो। 6 महिनाको मार्सी गर्न भनी बुहारी बोलाका, 6 महिनाको मार्सी गर्न भनी बुहारी बोलाका, योजना बनाई बुहारीको हत्या गरेका, योजना बनाई बुहारीको हत्या गरेका। 6 महिनाको मार्सी गर्न पर्ने यस्तो बेलामा, 6 महिनाको मार्सी गर्न पर्ने यस्तो बेलामा, नन्दले बोलाइन् भान्सा कोठामा, नन्दले बोलाइन् भान्सा कोठामा। खाना खाने भनेर भान्सामा पसेकी, खाना खाने भनेर भान्सामा पसेकी, भातको गाँस मुखमा राख्दै भुइँमा बसेकी, भातको गाँस मुखमा राख्दै भुइँमा बसेकी। भुइँमा बस्दै खाँदै थिइन् भातको थाल अगाडि, भुइँमा बस्दै खाँदै थिइन् भातको थाल अगाडि, ससुराले एक्कासी हाने पछाडि, ससुराले एक्कासी हाने पछाडि। एकैचोटमा ढलायो ससुरा बाबाले, एकैचोटमा ढलायो ससुरा बाबाले, सिलौटोको लोहोरोले हानी नन्दले, सिलौटोको लोहोरोले हानी नन्दले।
हाम्रा कानुन पाठहरू एकदम फितलो हुनको कारणले गर्दा हो। कानुन बनेका छन्, नबनेका होइनन्, तर कार्यान्वयन भएका छैनन्। त्यसैले यस्तालाई फाँसी हुनुपर्छ जस्तो लाग्छ।
किचनमा बग्यो उनको रगतको खोला, किचनमा बग्यो उनको रगतको खोला, थिची थिची मार्दा उनलाई कस्तो भयो होला, थिची थिची मार्दा उनलाई कस्तो भयो होला। सासु आमा बिरामी छु भन्दै नाटक पारेकी, सासु आमा बिरामी छु भन्दै नाटक पारेकी, घटना लुकाउने रगत पुस्ने त्यही सासु परेकी, घटना लुकाउने रगत पुस्ने त्यही सासु परेकी, जसलाई आफ्नो सोचेर भित्रिएको घरमा, जसलाई आफ्नो सोचेर भित्रिएको घरमा, लोहोरोले थिची थिची मारे मध्यरातमा, लोहोरोले थिची थिची मारे मध्यरातमा, ढुङ्गाले हानेर थिची थिची मारेका, ढुङ्गाले हानेर थिची थिची मारेका, आत्महत्या गरेको भन्ने पारेका, आत्महत्या गरेको भन्ने पारेका। सबै परिवार मिलेर सुस्मितालाई मारियो, सबै परिवार मिलेर सुस्मितालाई मारियो, आफै गुहार माग्न गए घटना बाहिरियो, आफै गुहार माग्न गए घटना बाहिरियो।
सूचना प्रवाह गर्नुपर्छ, सूचनामा कन्जुस नगरिदिनुहोस्, जसको कारणले गर्दा धेरै हत्याराहरूले उन्मुक्ति पाउने हुन्छन्। त्यसैले यो उन्मुक्ति पाउनको कारणले गर्दा अहिले झन् हत्या हिंसा अत्यधिक मात्रामा बढेको छ। हाम्रो कानुनहरू बनेका छन् तर कार्यान्वयन भएको छैन। कार्यान्वयन किन फितलो भयो भनेर न्यायालयको ध्यान जाओस् भन्न चाहन्छु।
गुहार गुहार भनेर चिच्याउँदै कराएको, गुहार गुहार भनेर चिच्याउँदै कराएको, एकान्त ठाउँ परेछ भान्सा कोठाको, एकान्त ठाउँ परेछ भान्सा कोठाको। आमा तिम्रो काखको छोरी मारिदिए पापीले, आमा तिम्रो काखको छोरी मारिदिए पापीले, सधैँ साथ दिन्छौ आमा मञ्जुश्रीले, सधैँ साथ दिन्छौ आमा मञ्जुश्रीले। अन्यायको विरुद्धमा अब हामी लड्नु छ, अन्यायको विरुद्धमा अब हामी लड्नु छ, हजारौँ सुस्मितालाई न्याय दिनु छ, हजारौँ सुस्मितालाई न्याय दिनु छ।
यो घटनाको निचोड अझसम्म पुगेको छैन र हामी मञ्जुश्री असहाय बालबालिका केन्द्रमा आइरहँदाखेरि सुस्मिताको नाममा सुस्मितालाई चाहिँ सम्बोधन गरेर साना नानीहरूले एउटा मिठो गीत पनि बनाउनु भएको थियो। हामीले गीत पनि सुन्यौँ, त्यो गीत पनि दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हजुरहरूले गर्दा नै सुस्मिताले न्याय पाइन्, हजुरहरूले गर्दा नै सुस्मिताले न्याय पाइन्, यो धरतीमा सधैँभरि उनी अमर रहिन्, यो धरतीमा सधैँभरि उनी अमर रहिन्। आमाको मुहारमा सधैँभरि खुसी छ, आमाको मुहारमा सधैँभरि खुसी छ, सुस्मिताको आत्माले सधैँ शान्ति पाओस्, सुस्मिताको आत्माले सधैँ शान्ति पाओस्। अपराधी ती पापीलाई फाँसी देऊ सरकार, अपराधी ती पापीलाई फाँसी देऊ सरकार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार।
हामी अन्तिममा एउटा प्रश्न म जोड्न चाहे, सुस्मिता हत्या प्रकरणलाई लिएर ज्वाइँ आरोपित ज्वाइँ अझै पनि फरार हुनुहुन्छ, अरुण कार्की फरार हुनुहुन्छ।
अरुण कार्की अहिलेसम्म फरारै हुनुहुन्छ।
यो घटनाको निचोड अझसम्म पुगेको छैन र हामी मञ्जुश्री असहाय बालबालिका केन्द्रमा आइरहँदाखेरि सुस्मिताको नाममा सुस्मितालाई चाहिँ सम्बोधन गरेर साना नानीहरूले एउटा मिठो गीत पनि बनाउनु भएको थियो। हामीले गीत पनि सुन्यौँ। त्यो सुस्मिताको पछिल्लो समयको घटनाक्रम र अदालतीय प्रोसेस कहाँसम्म पुगेको छ, तपाईँहरू सुस्मिताको हत्या भएको घरसम्म पनि पुगेर आउनुभयो, सुस्मिताको मम्मी धेरै रुनु भएको थियो। सर्टकटमा यो घटनाक्रम कहाँसम्म पुग्यो सबै कुरा क्लियरली बताइदिनुहोस् न है।
सुस्मिता, स्वर्गीय सुस्मिता भन्ने बित्तिकै एकदम आँखा रसाउँछ, मन भावुक हुन्छ होइन। धेरै घटनाहरू हेरियो तर यो समयको घटना घट्यो सुस्मिता, स्वर्गीय सुस्मिता बहिनीको। फेरि पनि स्वर्गीय सुस्मिता बहिनीको आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। जुन अस्ति हामी अदालत गएका थियौँ, जुन दुर्गा थापाले चाहिँ जुन हेटौडा जिल्ला अदालतले जुन एउटा उहाँहरूलाई जुन पूर्वपक्षमा पठाइयो, त्यसपछि दुर्गा थापाले चाहिँ रिट निवेदन हाल्नु भएको थियो उच्च अदालतमा, हेटौडा उच्च अदालतमा हाल्नु भएको थियो। र फेरि हामीलाई डर थियो, हामी डराएका थियौँ र हामीलाई सूचना पनि आएका थिएनन्, मम्मी बाबाहरूलाई पनि सूचना आएको थिएन। तर हामी चाहिँ बहिनीको नागरिकताहरू चाहिएको कारणले गर्दा मम्मीले छोरी जानुपर्छ भन्नुभएको थियो र हजुरहरूलाई थाहा पनि छ, मम्मीले मलाई छोरी बनाउनु भएको छ र म छोरी बन्छु भनेर, म छोरीको भूमिका निर्वाह गर्छु भनेर म लागि पनि परिरहेको छु। मम्मीले भनेपछि म गएँ, म जानुपर्छ भनेर म गएँ। गइसके पछाडि अदालतबाट फोन आएको, छोरी भन्नुभयो ड्याडीले। किन म ड्याडी भन्दा त खै त मलाई साइन गर्न बोलाउनु भयो भनेपछि हामी गयौँ। जाँदाखेरि त्यहाँ त बहस सुरु भइसकेको रहेछ। बहस सुरु हुँदाखेरि दुईजनाले चाहिँ दुर्गा थापा र अरुण कार्कीको बहस गरिरहनु भएको थियो। अनि हाम्रो 7जना, एकजना हाम्रो सरकारी अधिवक्ता र 6जना प्राइभेट अधिवक्ताहरूले बहस गर्नुभएको थियो, 7जना। त्यसपछि हामी एकदम डराइरहेका थियौँ, किन यस्तो भयो, सूचनाबाट किन हामीलाई वञ्चित गरियो, सूचना दिनमा किन कन्जुसाइ गरियो, सूचना दिनु पर्थ्यो, हामी पीडितहरू कोही कहाँ हुन्छन् कोही कहाँ हुन्छन्। स्वर्गीय सुस्मिता बहिनीको लागि त हामी सङ्घ संस्थाहरू एकदम एकबद्धता भएर लागेका छौँ, एक भएर लागेका छौँ र मम्मीहरू पनि अलि सक्षम परिवारको हुन्छ र त हामीलाई अझ पनि सूचनाबाट वञ्चित गराइयो भने ती दुखी गरिब जसलाई थाहा हुँदैन, जसको विकट विकट ठाउँमा घर हुन्छ, तिनीहरूको लागि सोचेर मलाई एकदमै दुःख लाग्यो र म अनुरोध पनि गर्न चाहन्छु, सूचनाबाट वञ्चित नगराइयोस्, सूचना प्रवाह गर्नुपर्छ, सूचनामा कन्जुस नगरिदिनुहोस्, जसको कारणले गर्दा धेरै हत्याराहरूले उन्मुक्ति पाउने हुन्छन्। त्यसैले।
त्यसैले यो उन्मुक्ति पाउनको कारणले गर्दा अहिले झन् हत्या हिंसा अत्यधिक मात्रामा बढेको छ। हाम्रो कानुनहरू बनेका छन् तर कार्यान्वयन भएको छैन। कार्यान्वयन किन फितलो भयो भनेर न्यायालयको ध्यान जाओस् भन्न चाहन्छु। एकदम कडाभन्दा कडा कारबाहीको माग पनि गर्न चाहन्छु र उच्च अदालतले हाम्रो हेटौडा जिल्ला अदालतको जुन जिल्ला अदालतकैलाई नै त्यसैलाई नै सदर गर्यो।
सदर गरेर उच्च अदालतसम्म पुगेको छ।
होइन, जुन उहाँले अब हेटौडा जिल्ला अदालतले जुन हामीलाई कारागारमा पठाइएको थियो भने जुन त्यसैलाई नै सदर गर्यो, त्यही निर्णयलाई नै सदर गर्यो।
त्यही निर्णयलाई नै सदर।